म घर जानै नमिलेर बाटो बाटो बसिरहेको छु केटा हो। What's up, okay? Stirring that controversy. It's ugly, guys. कुरा गरौँ न एकछिन। समीक्षा, thank you for ruining my life, okay? अब हस्पिटलको मान्छे तेरो भाइको पछाडि एन्टाइसाइकोटिक ड्रग लिएर कुदिरहेछ होइन। अब म एन्टाइसाइकोटिक ड्रग खान्छु, हस्पिटलमा बस्छु। समीक्षा, प्रनिश दाई, don't come to my house to bother me. Don't come to my house. Nobody is welcome, okay? मेरो घरमा धेरै चुस्ने चाट्नेहरू आयो भाइ गाइस। जो पनि आएर एडभाइस दिन खोज्छ, यो गर त्यो नगर भन्छ, सुरुमा मेरो लाडो चुस सबजना। I am sick of you all, okay? You know what the fuck happened? हस्पिटलको मान्छे आएर फोर्सफुली मलाई लिएर जान्छु भने अरे, okay? So nobody come to my house मलाई सजेसन दिन। पागललाई के सजेसन दिन्छस् भाइ? कोही पनि मेरो घर नआइज। प्रनिश दाई, मेरो घर आउन छोड्नु है। I don't need you. I don't need anybody. यो सबै गफ हान्ने मान्छेहरू मलाई चाहिँदैन। मेरो दिदीले मेरो जिन्दगी बिगारिदिएर गाइस। हस्पिटलको मान्छे, पुलिसको मान्छे फोन गरिदिरा। अनि खासमा मलाई पुलिसले लिएर गएको not because I did anything wrong, guys, because मेरो दिदीलाई टेन्सन भयो अरे मेरो, अनि पुलिस बोलाइदिरा। बुझिस् केटा हो? त्यही भएर तिमीहरू खुकुरी किन, केही पनि हामीले नराम्रो काम गरेको छैन। सबजना खुकुरी किन रेडी हो, ready for war, guys. कस्तो नराम्रो भयो हेर त, मलाई मेरो जिन्दगी बिगारिदिएर मेरो आफ्नै दिदीले। म तिमीहरूलाई तताइरहेको थिएँ देश बनाउनको लागि, मेरो दिदीले पुलिस बोलाइदिएर यार, घरमै पुलिस बोलाइदिएर। मेरो घरमा स्वाट टिम आएको, सिओडी भएको मेरो घरमा, कल अफ ड्युटी। मेरो घरमा स्वाट टिम आएर मलाई अरेस्ट गरेर लिएर गएको गाइस। मेरो आफ्नै मम, आफ्नै दिदी, आफ्नै बाउले मलाई रोक्यो गाइस। अब म के गरौँ? प्रनिश दा, मेरो घर आउन छोडिदिनु है। मेरो घरमा आएर यति धेरैजना आएर बस्यो कि म भागेर गाडी लिएर भाग्नु परिरह यार। अब कसरी घर जाउँ गाइस? मेरो घरमा चुस्ने चाट्नेहरू आएर बसिरहेछ, रेडी बसिरहेछ मेरो घरमा सबजना मलाई एडभाइस दिन। माछिक्नी, धेरै एडभाइस नदे मलाई। नेपपको बाटोमा पैसा हाल्न सक्छस् भने हाल, नत्र रन्डीको छोरा आफ्नो काम गर्न जा। God bless me, please, please help me, guys. सबजनाले मलाई हस्पिटल लान लाग्यो यार। के भएको छ साकार, के भएको छ साकार भन्दै सोध्दा आउँछ। ए रन्डीको छोरा, तँलाई चाहिँ के भएको छ? किन मलाई सोधेको सोधै गर्छस् के भएको छ भनेर? माचिक्नी, मलाई जे भएको छ तँलाई लाडो मतलब, त आफ्नो काम गर्न। Everyone get the fuck out of my house. मलाई शान्तिमा बस्न दे, शान्तिमा, बुझ्यो? ड्रग्स खाएको भन्नेहरू पनि please fuck you all, okay? Because मैले कहिले ड्रग्स खाँदिनँ गाइस। गाजालाई ड्रग्स भन्दैन। गाजा खाने मान्छेलाई लगेर सिरिन्ज हानिदिरा डक्टरले। डक्टरले मलाई सिरिन्ज हानिदिरा। जिन्दगीमा कहिले सिरिन्ज नहान्ने मान्छेलाई, जिन्दगीमा कहिले ड्रग्स नखाएको मान्छेलाई गएर रियल ड्रग त हस्पिटलमा दियो गाइस मलाई। ओलान्जापिन भन्ने एउटा एन्टाइसाइकोटिक ड्रग दिएर राख्यो मलाई एक हप्तासम्म। कम तडपे म त्यहाँभित्र। तिमीहरूलाई नभने पो त, हस्पिटलमा नभने पो त। हस्पिटलले मलाई बाइपोलर डिसअर्डर रे, बाइपोलर लाडो अर्डर, बुझ्यो? बाइपोलर डिसअर्डर भनेको जे पाइ त्यही इमेजिनेरी हो है। कसैलाई केही भएको छैन। सबै मैले भित्र पागलखानाभित्र राम्रो राम्रो मान्छे पो भेटेँ झन्। बाहिर देशमा भन्दा बाहिर भित्र पागलखानामा पो राम्रो मान्छे भेटेँ यार मैले। देख्यो नि त्यो एडमहरूलाई, त्यो भायोलिन के अरे हार्मोनिका बजाउने केटा, त्यसलाई पागल भनेर लिएर आएको रे त्यहाँभित्र। थुक्क थुक्क सोसाइटी, थुक्क मेरो आमा बाउ, थुक्क मेरो दिदी, मेरो जिन्दगी बिगारिदिएछ होइन, मेरो जिन्दगी बिगारिदियो केटा हो। एउटाले के भन्दैछ कमेन्टमा, हस्पिटल जाऊ साकार, सब ठिक हुन्छ रे। रन्डीको छोरा, को बसेको छ हस्पिटलमा? मलाई पैसा चाहिएछ, पैसा, पैसा हो मेरो प्रब्लम। मलाई करोडौँ रुपियाँ कमाउनु छ, त्यही हो मेरो प्रब्लम ब्रो। अनि केटा हो, तिमीहरू खुकुरी बोक है, किनकि गाँजा खाने मान्छेलाई ड्रगिस्ट भनेको छ मान्छेहरूले। खुकुरी हान्दै गर सबलाई। प्रनिश दा, मेरो घरमा नआउनु है, मेरो केटाहरू आउँदैछ खुकुरी लिँदै। मलाई पुलिस सुलिस नबोलाइदेऊ है केटा हो। मलाई एक हप्ता लगिरह यार, मलाई लगेर एक हप्ता राखिरह भने, एक हप्ता हस्पिटलमा नचाहिने औषधि दिएर राखिरह यार, मेडिकेसन दिएर। जब कि लिल बुद्धले कहिले औषधि नै खाँदैन, सिरिन्ज हानेर औषधि दिइरह लिल बुद्धलाई। दुःखको कुरा सुन है केटा हो। अस्पताल जाऊ रे एउटा रे। हस्पिटलमा रड्डीको छोरा को बसेको छ मलाई ठिक पार्ने? मलाई पैसा चाहिएछ क्या, पैसा, पैसा दिन्छस् मलाई? You have problem, hospital जाऊ रे। Hospital is not the solution, bro. मेरो आफ्नै फ्यामिलीले पनि मलाई हेल्प गर्न छोड्यो, पुलिस बोलाइदियो। अब म के गरौँ गाइस? शिवजी मामा प्लिज है, मलाई फेरि हस्पिटल पुऱ्याइदियो भने तपाईँले आएर मलाई बचाउनु पर्छ है मामा। मलाई प्रिन्स एल्फ्रेड हस्पिटलमा लगाइदियो केटा हो, हावातालमा। यति खुसी मान्छे, यति धनी मान्छे, गाडी चढ्दै सिनेमा मोज गर्दै हिँडिरहेको मान्छेलाई पागल खाना लगिदिएर यार रन्डीको छोराहरूले। रन्डीको छोरा, तिम्रो लाइफ पो हावा छ त भाइ, तिमी पो काममा जानुपर्छ त भाइ, तिमी पो भाडा माझ्नुपर्छ त भाइ। तिम्रो दाइ करोडपतिलाई केही मतलबै छैन क्या, त्यही भएर तिमीलाई म पागल लागेको हो क्या, किनकि मसँग करोडौँ रुपियाँ छ, मलाई के को टेन्सन। थुक्क यार, मेरो दिदीले मेरो जिन्दगी बिगारिदियो यार केटा हो। मेरो दिदीले गर्दा मेरो पागलको लेभल लगाइदियो मलाई, आफ्नै दिदीले गर्दा होइन लिटल बुद्धलाई पागल भनिरहेको छ अस्ट्रेलियाले केटा हो। अब के गर्ने म के गर्ने अब? म्याचिङले पुलिस आइदिएर आफ्नै दिदीले बोलाएर, आफ्नै दिदीले पुलिस बोलाइदिएर केटा हो, अरू कसैले बोला होइन नि पुलिस। पुलिस कसले बोलाइदिएर थाहा छ? डिजे प्रनिज, डिजे बिरक अनि मेरो दिदी समीक्षा अधिकारी पुलिस बोलाइदिने मान्छेहरू। नाम राख याद, याद राख नाम, समीक्षा अधिकारी, डिजे प्रनिज, मलाई पुलिस बोलाइदिनेहरू। केयर गरे अरे मलाई, घन्टाको केयर। मेरो घरमा आएछ है कोही पनि, मेरो घरमा आएर यत्रो ठुलो ग्रुप बनाएर बसेको छ सबैजना रन्डीको छोराहरू, सबजना साइड लाग। म घरै फर्किन्न, मेरो घरबाट तिमीहरू निस्केन भने मेरो गाडीमै सुत्छु म। माचिङेहरूले कम ऱ्याक गरिरहेको छ मलाई गाइस।